हाम्रो रेभेन्यू चोरी भयो, हाम्रो यो रेभेन्यू चोरी भएको छ, बन्द हुनुपर्छ भनेको मात्रै छैन। हामीले कुरा सुन्नुहोस्, रेभेन्यू चोरी भएको छ, यो रेभेन्यू चोरी भएको छ, बन्द हुनुपर्छ मात्रै भनेको छैन। यो रेभेन्यू चोरीको बन्द सँगसँगै हाम्रो स्टेक होल्डर, टुरिज्म स्टेक होल्डर्सको इन्ट्रेस्ट पनि बाँच्नुपर्छ। सुन्नुहोस् है, आज तपाईँलाई थाहा छ, तपाईँले भन्नु पनि हो, तपाईँको आफ्नो सजेसन तपाईँले भन्नु कि आज आएर बम्बई गयो पनि बुकिङ गरिरहेको छ, बम्बईबाट पनि बुक भइरहेको छ, आज कलकत्ताबाट बुक भइरहेको छ, आज बागडोग्राबाट भइरहेको छ, आज तपाईँको दिल्लीबाट बुक, कहीँ पनि कुनै पनि कुनाबाट कसैले पनि बुकिङ गर्न सक्छ, कुनै पनि ट्राभल एजेन्टले। अघि भन्नुभयो 60% बाहिरबाट बुकिङ हुँदैछ, 40% मात्रै सिक्किमको ट्राभल एजेन्टहरूले या टुर अपरेटरहरूले बुकिङ गर्न पाउँदैछ। तर हामीले यो जुन सिस्टम गर्न जाँदैछौँ, यो सिस्टममा टोटल यो बन्द हुन्छ, टोटल बन्द हुन्छ। सिक्किमको रेजिस्टर सिक्किमे टुर अपरेटरहरूले मात्रै पर्मिट इस्यु गर्न पाउँछ, बाहिरकोले पाउँदैन। अनि जब कुनै पनि टुरिस्ट सिक्किम घुम्न आउँछ भनेदेखि होटेलमा सुत्न आउँदैन, यो कुरा राख्नुहोस्। होटेलमा सुत्न, एमजी मार्ग मात्रै घुम्न आउँदैन। त्यो टुरिस्टले या त टार्गेट लाग्छ लाचुङको, या युमथाङको, या गुरुदोङमारको, या त छङ्गुको, या नथुलाको, या बाबाधामको, यो सबै टार्गेट गरेर भने जब उसले बाहिरको टुर अपरेटर खालि होटेल मात्रै बुकिङ गर्न पायो भने त उसले किन गर्ने? उसले त सिक्किमकै टुर अपरेटरमा गर्छ, जहाँबाट उसले अब पर्मिट पाउने हो। सुन्नुहोस् है, किनभने जब मेन कुरा नै उसले पाएको पाउँदैन भनेदेखि बाहिरको टुर अपरेटरबाट बुक गर्दा खालि होटेलमा त बुक हुँदैछ, उसले फेरि तपाईँको छङ्गु जाने पर्मिट, नथुला जाने पर्मिट, बाबाधाम जाने पर्मिट, लाचुङमा जाने, लाचेनमा जाने, अनि तपाईँको युमथाङमा जाने, अनि गुरुदोङमा जाने पर्मिट चाहिँ सिक्किमकै टुर अपरेटरबाट मात्रै हुनसक्छ भन्दाखेरि उसले त सिक्किमकै टुर अपरेटरबाट नै उसले बुक गर्छ। तर पहिला त त्यो थिएन नि त। पहिला तपाईँ सिलगढीबाट मात्रै पनि तपाईँले बुकिङ गर्नु सक्नुहुन्थ्यो, तपाईँले कलकत्ताबाट गर्नु सक्नुहुन्थ्यो, तपाईँले बम्बईबाट गर्नु सक्थ्यो, तपाईँले गोवाबाट गर्नु सक्थ्यो, बाहिरबाट गर्नु सक्थ्यो। तर आज सबै कुरालाई हेरेर हामीले यो सँगसँगै हामीले हाम्रो टुरिज्म व्यवसायसँग जोडेका हाम्रा सबै एजेन्सीहरूलाई ध्यानमा राखेर उनीहरूको इन्ट्रेस्टलाई कभर गरेर हामीले यो सिस्टम लागू गरौँ भनेको मात्रै हो।